ल्याएर यस्तो नि हुन्छ।
सेवारो नमस्कार सम्पूर्ण मेरो लालीगुराँस ब्लग युट्युबर साथीहरूलाई र मेरा आदरणीय दर्शकवृन्दहरूलाई। आज मैले एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु उपस्थित भएको छु। के कस्तो लाग्छ यो मेरो भिडियो हेरेर तपाईँहरूले सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै आज म एउटा तपाईँहरूले हाम्रो लिम्बू संस्कृतिमा आधारित एकदमै राम्रो चर्चित टेलिसिरियल अथवा लाल कान्छीको गाउँतिर छु। लाल कान्छीको गाउँतिरको ब्लग तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु आजको दिनमा। तपाईँहरूले के कस्तो लाग्छ मेरो भिडियोलाई हेरेर तपाईँहरूले मेरो भिडियोमा गएर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। मेरो लालीगुराँस ब्लगलाई तपाईँहरूको धेरै धेरै माया र साथको लागि तपाईँहरूलाई मेरो लालीगुराँस ब्लगमा स्वागत छ। तपाईँहरूलाई मेरो लालीगुराँस ब्लगमा सदैव तपाईँहरूलाई म स्वागत गर्नेछु। साथै नयाँ हुनुहुन्छ भने तपाईँहरूले यो मेरो ब्लगलाई साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि मेरो लालीगुराँस ब्लगमा सपोर्ट गरिदिनु होला सब्सक्राइब गरेर, साथै बेल आइकनलाई पनि दबाइदिनु होला ताकि किनकि मैले अर्को नयाँ भिडियो लगाउने बित्तिकै तपाईँहरू सामु यो मेरो भिडियो नयाँ भिडियो आइपुग्नेछ भनेर म अनुरोध गर्दछु। तपाईँहरूले मेरो भिडियोलाई साथ सपोर्ट दिनुहोला अथवा म जस्तै ब्लगरहरू हुनुहुन्छ, नयाँ नयाँ साथीहरू युट्युबरहरू हुनुहुन्छ भने पनि मेरो भिडियोमा कमेन्ट गर्नुहोला। म नयाँ साथी जोडेको छु भनेर कमेन्ट गर्नुहोला। मेरो तपाईँहरूको कमेन्टको आधारमा म पनि तपाईँहरूको भिडियो कमेन्टलाई हेरेर म तपाईँहरूको भिडियोसम्म आउनेछु, तपाईँहरूको ब्लग च्यानलसम्म आउनेछु भन्दै तपाईँहरूले गर्नुभएको सबै सहयोग म पनि तपाईँहरूलाई सहयोग गर्नेछु। एक अर्कामा साथ सपोर्टको लागि खाँचो हुन्छ, तपाईँले सपोर्ट गर्नुहुन्छ, म पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। एक अर्कामा सपोर्ट गरियो भने साथ पनि बढ्छ। साथै तपाईँले गर्नुभएको सम्पूर्ण दृश्यहरू, मेरो पछाडिको दृश्यहरू यस्तो छ। यो गाउँमा आज जाँदैछु, लाल कान्छीको गाउँ यतै पर्छ। अब म सँगसँगै लाल कान्छीको गाउँतिर पुग्नु आँटेको छु। तपाईँहरूलाई लाल कान्छीको गाउँतिरको भिडियो आजको मेरो ब्लग छ। म चाहिँ लाल कान्छीको घर छेउमा आइपुगेको छु, छिमेकी गाउँ घरतिर छु। आजको ब्लग जस्तो भए पनि, जे जस्तो लागे पनि, राम्रो लागे नि नराम्रो लागे पनि यो भिडियो हेरेर तपाईँहरूले सल्लाह सुझावको लागि कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो भिडियोहरू तपाईँहरूलाई मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई सधैँभरि देखिराख्नेछु। ल, म लाल कान्छीको गाउँतिर पुगेको छु। यो नासपातेको घर, सानो भाइ यस्तो रहेछ।
ल तिम्रो त्यस्तै फोटो निस्क्यो नि फेरि, हैन? तिम्रो त्यस्तै निस्क्यो है?
कहाँ निस्क्यो?
हँ?
कहाँ निस्क्यो?
मोबाइलमा
के देखाएको त्यो?
हँ?
त्यो के देखाएको?
तिम्रो भिडियो देखाएको।
आकाश।
हँ?
आकाश।
हो नि,
चला।
तिम्रो भिडियो निकालेको हैन? तिम्रो भिडियो पनि निस्किएको त्यहाँ त्यो त हैन? जाने हो मसँगै? जाउँ जाउँ न, जाउँ न, जाउँ। म गएको ल त्यसो भने, बाई बाई ल।
अब चाहिँ ल म नासपातेको घरबाट मासतिर उक्लिरहेको छु। यहाँ माथिल्लो बाटोमा नासपातेको घरभन्दा माथि एउटा रोड छ, एउटा ग्रामीण सडक छ, गाउँघरको बाटो भर्खर सोलिङ हुँदैछ, विकास हुँदैछ। यहाँनिर चाहिँ म पुगिसकेँ। कसको घरमा पुगेँ यो तपाईँलाई पनि थाहा होला। गोगुनीको घरमा पुगेको छु। गोगुनीको घर यस्तो छ, तपाईँहरूले सिरियलमा पनि देख्नुभएको होला। गोगुनीको घर यस्तै छ। गोगुनीको घर हुँदै गोगुनीको घर एकदम शान्त, रमाइलो, राम्रो, चिटिक्कै परेको गाउँ छ। यहाँभन्दा यता गइयो भने यहाँ पर चाहिँ हाम्रो के भन्छ घुमाउने माइला दाजुको घर छ यहाँ पर। अब घुमाउने माइला दाजुको घरतिर जाने हो। आज चाहिँ म यहाँ आइपुगेको छु लालकान्छीको गाउँतिर। आज लालकान्छीहरू गाउँघरमा हुनुहुन्न रहेछ, कता बजारतिर जानुभयो होला। म मात्रै लालकान्छीको गाउँतिर आएर लखर लखर घुम्दैछु। अब यहाँ माइला दाजुको घरतिर पुगिसकेँ है त। के हुन्छ है अब हेरौँ है त, हेर्दै जानु ल।
सेवारो सेवारो। ह्याङ्गे बाजे हलो कि सुरुङ?
हलो।
हलो।
फोटो खिच्नु
फोटो खिच्छु बाजे। फोटो खिच्छु। ब्लग क्या बाजे?
है ए
भिडियो ब्लग को ख्याङ भिडियो कि जोक पाचा हल मिदा।
मुद्यामा
अन्छेम बा मिचुले एन्ताले एमनि नयाँ।
एन हेर ताम्बे
ल तान्दिक लाग्तै।
खाबी।
है थामा।
ल है त, माइला दाजुको घरमा यस्तो छ माइला दाजुको घर होइन, चिटिक्कै परेको। यहाँनिर बसेर जहिले माइला दाजु गफ गर्नुहुन्छ। माइला दाजुको घरमा बिरालो पनि रहेछ। बिरालोको सुतै चाहिँ अचम्म रहेछ, यहाँ तिरपाल राखिदिएको रहेछ, कस्तो मजाले सुतिरहेको छ, रमाइलो छ बिरालो। यहाँ गाउँतिरको घर परको दृश्यहरू, यहाँ चाहिँ पारीको गाउँ छ भन्दैछु। यहाँ पर संसारी बजार पर्छ, जिर्खिम्ती जाने बाटो। जिर्खिम्ती पुगेर अस्ति हाम्रो दाईहरूले सामान पनि ल्याइराखेको भिडियो थियो होइन, निकै पर टाढा पर्छ। माइला दाजुको घर चिटिक्कै परेको रमाइलो फुलै फुल भएको कुकुर पनि छ। माइला दाजुको घरबाट म बाहिर निस्किसकेँ। अब लालकान्छीको घरतिर तर्फ लाग्दैछु है त। अब हेरौँ लालकान्छी घरमा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूलाई पनि लालकान्छीको घरसम्म लाउँदैछु है त। यो मेरो भिडियोलाई चाहिँ पुरा अन्तिमसम्म हेर्न नबिर्सिनु होला है त। अब लालकान्छीको घर, लालकान्छीको बारीतिर पुगिसकेँ। अस्ति यहाँ मकै गोड्दै हुनुहुन्थ्यो, मकै ठुल्ठुलो भइसकेछ लालकान्छीको। त्यहाँ पछाडिको दृश्यहरू पनि एकदम रमाइलो छ। यहाँ कोदोको बियाड खनेको भन्दै छरेको भन्दै थियो गोगुर्नेले, साँच्चै हो रहेछ, कोदोको बियाड पनि अब उम्रिसकेछ, अब केही दिनमा रोप्ने दिन पनि हुन्छ भन्दै ल म चाहिँ लालकान्छीको घर पछाडि पुगिसकेँ है त। अब लालकान्छी घरमा छ कि छैन हेर्नु बाँकी नै छ। ल लालकान्छीको घरमा पुगियो फाइनल्ली। लालकान्छीको रक्सी पार्ने घर यहाँ छ, यतापट्टि लालकान्छीको घर छ होइन। आज लालकान्छी घरमा छैन रहेछ भनेपछि आज सबै बजार घुम्न गएछन् लालकान्छीहरू। म मात्रै उनीहरूको गाउँमा एक्लै लखर लखर घुम्दैछु। उनीहरूको लालकान्छीको गाउँको भ्लग भिडियो आज तपाईँहरूलाई देखाउँदैछु, के कस्तो लाग्छ यो भिडियो पुरा हेरेर तपाईँहरूले साथ सपोर्ट र मेरो लालीगुराँस भ्लग च्यानललाई सब्सक्राइब गरी सहयोग गर्न नबिर्सिनुहोला। यहाँनिर लालकान्छीको धारा छ, धारा नजिकै यतापट्टि यता घर छ लालकान्छीको बस्ने घर होइन, चिटिक्कै परेको आँगन होइन। यहाँनिर चाहिँ यो आज चाहिँ डेस्क बस्ने डेस्क उतै राखे भित्र हालेर जानुभएछ। यहाँ बाहिर यहाँनिर राखेर सधैँ हाम्रो नस्पतिहरू यसो चिया पानी रक्सी खाने ठाउँ। यता हाम्रो लालकान्छीले रक्सी जाँड बनाउने ठाउँ। यता यहाँ चाहिँ लालकान्छी बसेर हाम्रो माइला दाजुहरू यहाँ बसेर बियर खाँदै ठट्टा गर्दै गीत गाउँदै बस्ने ठाउँ छ। तर आज उहाँहरू घरमा हुनुहुन्न रहेछ, रमाइलो छ। यस्तै यस्तै गर्दै आजलाई अब लालकान्छीको गाउँबाट घरबाट केही अलिक छिमेकी घरहरूतिर पनि जाँदैछु। आज लाल कान्छी छैन रहेछ, खाली छ, चिटिक्कै परेको घर। यहाँ आउँदै सानो बोट बिरुवाहरू पनि रोपेको छ होइन, टुपीको बोट रोपेको रहेछ भन्दै आजलाई अब अलिकति अगाडि अर्को घरतिर, गाउँघरमा अर्को घरतिर पनि जान्छु। यस्तै भिडियो मेरो यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नको लागि, यस्तै यस्तै मेरो ब्लग भिडियोहरू हेर्नको लागि मेरो लालीगुराँस ब्लग युट्युब च्यानललाई चाहिँ साथ सपोर्ट गर्नुहोला, साथै सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला भन्दै आजलाई मेरो यो गाउँको अन्तिम अन्तिमतिर पुगिसकेको छु। अर्को घरमा यस्तै रमाइलो रमाइलो अर्को ब्लगहरू लिएर आउनेछु भन्दै तपाईँहरूलाई यो मेरो भिडियोको यस्तो घरमा कस्तो घरमा पुग्दो रहेछु, कस्तो गाउँमा डुल्दो रहेछु भनेर साथ सपोर्टलाई अनि कस्तो कस्तो भिडियोहरू हेर्न मनपर्छ तपाईँहरूले मेरो लालीगुराँस ब्लग च्यानलमा कमेन्ट गर्नु नबिर्सिनुहोला। यो भिडियो पुरा हेरिसकेपछि कमेन्ट गर्नुहोला। भिडियो पुरा नहेरी तपाईँहरूले कमेन्ट गर्नुभयो भने मैले कस्तो दृश्य देखाएँ, कस्तो भिडियो बनाएँ तपाईँहरूलाई थाहा हुने छैन र भिडियोमा तपाईँहरूको मन पर्नेसम्म तपाईँलाई गहिराइसम्म पुग्न सक्नुहुन्न। त्यसैले भिडियोलाई चाहिँ एकदमै पुरा हेर्ने कोसिस गर्नुहोला।
आफ्नो घरमा त कहिले जोताउन त।
अब छोराछोरी बराबर हो भन्छौ, एउटा छोरा पाउँ भन्दा आफै मान्दैनन्, के गर्नु?
होइन, यो बुढो मान्छे के भएको? म मेलोको कुरा गर्दैछु, जहिले कुरा अन्त अन्तै बङ्गाउँछौ त।
हा त्यसो पो।
त्यसै रहेछ।
धन्यवाद भिडियो पुरा हेरिदिनु भएकोमा।
खुसीमा तर कहाँ पुग्छ, पीरमा पनि।